हेर्नुहोस् त पहाडको ठाउँ कति राम्रो, कान्ला यस्तो राम्रो ठाउँ। मकै छर्ने बेला पनि गोड्ने बेला पनि भएछ। यता पनि डाँडै डाँडा, कान्लै कान्ला, तर बाटो चाहिँ साह्रै खतरनाक, यस्तो खतरनाक ठाउँमा आइएको छ नि। गाडी अपाचीको साथमा, अपाची चाहिँ म फ्रीमा प्रचार गरिदिने भने किनभने गाडी खतरा छ नि त, गाडीको तान खतरा। यस्तो टाढा पहाडको बाटोमा राम्रो साथ दिएको छ बाटो। हेर्न अहिले त अलिअलि मिलाएछ है। त्यहाँ तल पनि बाटो छ एउटा, कान्लै कान्ला रमाइलो ठाउँ। पहाड भएर मात्रै हुन्छ, पहाड कति राम्रो ठाउँ छ, यति रमाइलो ठाउँ छ। यो चाहिँ भोजपुरको अरुण गाउँपालिका हो होइन, कस्तो राम्रो ठाउँ छ है। आज हामी जाँदैछौँ याकुबाट पनि अगाडि, याकुबाट कति अगाडि कति अगाडि पुरै भूत गाउँमा, भूत बस्ने गाउँमा जाँदैछौँ आज। हामी चक्रहट्टीबाट हिँडेको 9 बजे, घडीमा अहिले 3 बजेको छ। ठाउँमा हामी अझै 2 घन्टा 2.5 घन्टा लागेर 5 घन्टामा पुग्छौँ है। यस्तो दामी ठाउँ छ, ठाउँ ठाउँमा चौतारी पनि रहेछ मजाले। बाटो अलिक राम्रो भयो यहाँ चाहिँ होइन, यहाँ चाहिँ ठिक छ। यत्तिको बाटो भयो भने त भइगयो नि।
पानी नपरेर हो।
पानी पानी पऱ्यो भने त फेरि गाडी काँडमा बोक्नुपर्छ। यस्तो जङ्गलमा के होला र भने होइन, यस्तो खडेरी ठाउँमा, तर गाउँ कति रहेछ क्या भित्रभित्र। कहाँबाट उत्पत्ति भयो यी मानव जात, यहीँबाट उत्पत्ति भयो होला कि। अन्त बाटो जस्तो तस्तो गाडी चाहिँ लिएर नआउँदा नि हुन्छ यो बाटोमा। वा ल पर त गाउँै गाउँ पर छ त हौ। पुरै डेन्जर बाटो, माथि यता यता के को फुल हो, यति राम्रो फुलै फुल। आहा, कति रमाइलो फुल, कान्लैभरि छ त
के हो यो?
यो आफै उम्रेको झार, सिरु सिरु जस्तै क्या, सिरु जस्तै कान्लैभरि छ।
आगो लागेछ नि त
वाउ, कहाँको आगो यो लागेको जङ्गलमा?
जङ्गलमा।
यतिखेर त आगो नलगाउनु नै, कस्तो खडेरी ठाउँ रहेछ फेरि। हामी चाहिँ छौँ अहिले भोजपुरको यो अरुण गाउँपालिका। पर त्यो धुवाँ लागेको देखि उतापट्टि याकु, यतापट्टि के हो थाहा छैन, गरा गरा धानको गरा हो, त्यहाँ चाहिँ मकै पनि भएछ। निकै खतरनाक बाटोबाट हामी आउँदैछौँ। जाउँ आज
रोड मिल्यो, रोड मिल्यो।
हामी जाँदैछौँ कहाँ भन्दाखेरि भूत गाउँमा जाउँ।
त्यो माथिको बाटो, माथि निस्किने बाटो, त्यो
ओ त्यो ए उता उता जाने बाटो, त्यो बाटो, त्यो बाटो त झन् डेन्जर छ नि, बल्ल जोडिनु लागेछ होइन।
माथि निस्किने बाटो।
ओ त्यो बाटो पनि हिँड्थ्यौँ हामी चाहिँ, तर त्यो बाटो बन्दै छ अरे। यस्तो डेन्जर बाटोमा हामी यात्रा गर्दैछौँ है साथीहरू। खतरनाक बाटो छ, खतरनाक बाटोको त धन्न बाइक खतरा छ र मात्रै हो क्या, काम चाहिँ खतरा, बाटो त जस्तो सुकै होस्। त्यो गाउँ जानलाई यो बाटो प्रयोग हुने रहेछ। यस्तो गरेर यस्तो बिच जङ्गलको भित्र पनि गाउँ बस्ती चाहिँ पर्याप्तै छ क्या साथीहरू। हेर्नु त धानको बिउ राख्ने बेला भएछ, पुरै जति पनि हरियो हरियो देखेको छ सबै धानको बिउ राख्ने ठाउँ हो है। यतातिर पनि रहेछ।
दुई सिजन भ्याउँदो रहेछ नि।
दुई सिजन भ्याइने रहेछ नि त, यस्तो डाँडा डाँडा।
एक कोट काटेको
कस्तो दामी ठाउँ के। यतादेखि चाहिँ अलिअलि पानी आउने रहेछ नि त, डाँडाबाट रसाउँदो रहेछ, पानीको पर्याप्त रहेछ, डाँडाबाट रसाउँदो रहेछ। निकै रमाइलो ठाउँ, यहाँनिर आएर चाहिँ निकै रमाइलो ठाउँ चाहिँ छ त्यो। ओहो प्याच। यस्तो ठाउँमा चाहिँ चट्टसँगले घर बनाएर यस्तो राम्रो ठाउँमा चाहिँ अनि चट्ट एउटा ट्र्याक्टर किन्यो, अनि 100वटा जति खसी बाख्रा पाल्यो, उयो जङ्गलमा लग्यो, ऊ त्यो जङ्गल बिचमा नि घर रहेछ, वाह बाफ्रे। अनि कहीँ कस्तो मजाले पाल्यो होइन, कुखुराहरू पाल्यो, अनि ट्र्याक्टरमा हालेर बेच्न लग्यो, बुढेसकालमा चाहिँ यतै आउनुपर्छ कि क्या हो, चट्ट दुई तिनजना साथी बनेर पार्टनर बनेर राम्रो हुन्छ नि। छ कुरा गर्दै हुनुहुन्छ, ल भएछ। घर बनाउनुको लागि केही चाहिँदैन, बाँस छँदैछ। जङ्गलभरि बाब्लु के भन्छ बाब्लु, अनि के अरे अम्रिसो, अनि त्यसपछि खर पाइहाल्छ। के छैन टेन्सन। बुढेसकालमा चाहिँ यतैतिर आउनुपर्छ होला हौ साथी हो। यस्तो बिच जङ्गल फोडेर भित्र छिर्दा यस्तो स्वर्ग जस्तो यो हो क्या स्वर्ग, यसलाई चाहिँ भन्छ क्या स्वर्ग साथी। ल है साथी, हामी चाहिँ याकु भन्ने चाहिँ आइपुग्यौँ। अब याकुबाट हामी यस्तो भूत जङ्गलमा जाँदैछौँ नि। अब चाहिँ हो कि हामी भूत जङ्गलमा। ए यहाँ आगो लगाइदिएछन्। यो जङ्गलमा आगो चाहिँ किन लाउँछन् कि भएभरको साथीहरूले? जङ्गलमा चाहिँ आगो लगाउनु हुँदैन क्या। ए ऊ तल भूत जङ्गल छ है, यस्तो खतरनाक बाटो छ। ए यो आगो लाउने चाहिँ बुद्धि कहाँबाट पलाउँछ? नयाँ घाँस आउँछ भन्छन्, आगो लाउनु थाल्छ, आगो पनि उर्वर शक्ति खतम हुन्छ। यो घाँस त बलेर यही दाउरा काठहरूलाई मल हुने हो नि त। जङ्गलै धुवै धुवा भएछ। अरू धुवाको ठाउँ कहाँ हो भन्यो भने त यहीँ पो रहेछ होइन। यस्तो आगो चाहिँ नलाउँदा हुन्छ नि त। हामी सिधै जाने हो।
यो कहाँ जाने?
यो बाटो पारिकल भन्ने यहाँ स्वास्थ्य चौकी छ।
ए अँ,
स्वास्थ्य चौकी पट्टापट्टिबाट आउने मोड चाहिँ हो क्या हामी जाने ठाउँ। अब हामी भूत जङ्गल जाँदैछौँ साथी, भूत जङ्गल, भूत जङ्गल जाँदैछौँ, भूत गाउँ, भूत गाउँ, भूत जङ्गल।
एउटा मात्रै घर छ कि
एउटा मात्रै घर, अरू चाहिँ सब छोडेर गइसकेका छन्। हाम्रो आज वासस्थान चाहिँ त्यहाँ हुन्छ। साह्रै खतरनाक ठाउँ। बाइकले चाहिँ खालि बाइकै कुराउँछ क्या, बाइकले चाहिँ तानेकै हो क्या। अपाची गाडी चाहिँ खतरनाकै हो क्या। अपाचीको मालिकले चाहिँ मैले दह्रो प्रचार गरिदिएको छु, तर मेरो भिडियो भाइरल हुँदैन होला होइन। अपाचीको साउजीसम्म पुग्दैन होला। गाडी साह्रै खतरनाक हुन्छ यो गाडी। हेर्नु त बाटो, बर्खामा त यो बाटो नआउँदा नि हुन्छ, हिँडेर आए हुन्छ, केही पनि चल्दैन यो बाटोमा। ओह त्यहाँ पोखरी पहाडको बाटोमा के के कसले कसले के के गरे भने थाहा हुँदैन क्या। हेर्नु त बाटो खतरनाक बाटो छ नि त। यही बाटो हामी हिलोमा बाइक घिसार्दै पक्रिँदै ल्याएको थियौँ। यस्तो खतरनाक चिप्लो हुन्छ नि यो बाटो, माटो खतरा हुन्छ माटो।
उत्रेर डोर्याएको त
बिस्तारै डोर्याउँदै डोर्याउँदै लगेको एकचोटि हामी आएको थियौँ। साह्रै त छिटै आइपुग्यौँ दिउँसो।
बाटो राम्रो भयो।
ल साथी हो, फाइनली हामी भूतगाउँ आइपुगिसक्यौँ। हाम्रो गन्तव्य चाहिँ यहाँ छ है। दिउँसै आउँदा त अलिअलि घर देखिँदो रहेछ। ऊ त्यहाँ घर छ, ऊ त्यहाँ घर छ, ऊ यहाँ घर छ, ऊ यहाँ घर छ, ऊ पारिपट्टि धुवाँ आउँदैछ, ऊ पारिपट्टि।
राति
ल यहीँ राखौँ, यता घुमाएर यता राति बाघ भालुहरू आउँछ यहाँनिर, यता राख्यो भने लडाइदिन्छ बाघ भालुले, फेरि लडाइदियो भने बर्बाद। गाडी यतै पार्किङ गरौँ होइन, अनि त्यसपछि हामी हिँडेर जानेछौँ। धेरै छेउमा ल्याउनु हुँदैन, यी यस्तो यस्तो छेउमा राखौँ न, यहाँ यहाँ अलि राखौँ, बन्द गर्दैन, यहाँ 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 ठ्याक्क यहाँनिर यहाँ राखौँ। भरे फेरि राति बाघ आएर लडाउला, भैँसीहरू आएर लडाउला।
अच्छा ब्याक
डबल स्ट्यान्ड नलगा, सिङ्गलै लगा, फेरि डबल यता ब्ल्याङ्गै लड्छ, सिङ्गलै लगा। ए यहाँ ढुङ्गा छ, ढुङ्गा राख्नुपर्छ, पानी परिहाल्यो भने पनि धसिँदैन, अग्लो भयो। पक पक पक, ल ओके सर।
अब हामी चाहिँ रातिलाई यहीँ राख्छौँ, बाटो यस्तो डेन्जर छ। हाम्रो बाइक यहीँ सुरक्षित छ होइन, रेनकोट यहीँ छ। अब यसलाई चाहिँ हामी ओत लगाइदिनुपर्छ क्या, यति सपोर्ट भयो भने चाहिँ धेरै हुन्छ। ल, यति सपोर्ट भयो भने हामीलाई धेरै हुन्छ। टक्क लाएर
अर्को गाडीको लक ल्याउनु पर्छ नि।
राति यहाँ बाघहरू आउन सक्छ, लडाउन सक्छ। अब यहाँ त गाउँ बस्ती छैन, चोरेर लाने त चान्सै छैन, चोर्ने त चान्सै छैन साथी हो। चट्ट यहाँ पनि भूत बङ्गला, यहाँ पनि कोही बस्दैनन्, यहाँ भूत मात्रै बस्छ। जाउँ ल, हामी चाहिँ फाइनली गन्तव्यमा पुगिसकेका छौँ साथी हो। यहाँनिर चाहिँ चट्ट लाएर अब भूत गाउँ आइपुग्यौँ, यहाँ जान्छौँ। फाइनली हामी आइपुगिसक्यौँ। बाटो यस्तो डेन्जर छ, बाइक त्यहाँ छ, यस्तो बाटो त जाँदैन। यो अब त्यहाँ गाउँ घर पनि मान्छे पनि छैनन्, ऊ त्यो घर पनि खाली, भूत गाउँ। यहाँ चाहिँ कसले यो जग्गा ठेक्का लिएछन्? ए यहाँ ठेक्का लिएर नि यहाँ प्लास्टिक लगाएर के गर्दैछन्?
मकै हानिरहेको रहेछ।
खोर्सानी खोर्सानी होला।
ए खोर्सानी।
पुरै डाँडा यस्तो सुक्खा छ, अनि कहाँ हुन्छ? हामी चाहिँ भूत गाउँ चल्दिउँ अब। ल, भोजपुरको अरुण गाउँपालिका 5 मा छौँ। यस्तो अवस्था छ, एकदम खेती मजाले भएको छ, कसले गरे हुन् है। तर यो गाउँमा मान्छे कोही छैन, पुरै खाली के। हेर्नु त, गाउँ सबै छोडेर हिँडिसके सहर। हेलो, कोही हुनुहुन्छ? कोही हुनुहुन्न। यहाँ भूत बस्छन् घरमा, भूत बङ्गला भएको छ है। एउटा यो घर हो, म देखाउँछु। ए मान्छे नभए पनि आफ्नो आफ्नो ठाउँमा बस्नु भएको छ। हेलो, कोही हुनुहुन्न। ए पहिलाको चर्पी शौचालय यस्तो छ, आफ्नो आफ्नो गैरी मुनि मुनि। ल हेर्नुहोस्, ऊ त्यो घरमा पनि जाउँ न, कोही हुनुहुन्छ कि हेरौँ। भूत बङ्गला हो यो, भूत गाउँ। मैले त्यसै भनेको भूत गाउँ। सबैले यहाँ छोडेर गइसक्नुभयो। हेर्नुहोस् त, कोही छैन, गाउँ खाली छ। ल हेर्नुहोस्, पुरै खेत छ, यस्तो राम्रो खेत छ। जसले गरे हो यति मजाले मकै सकै लगाएका छन् होइन। ऊ माथि ऊ यो घर देख्नु भएको छ, यो घरमा पनि कोही हुनुहुन्न। मैले सोधेको कोही कहीँ हुनुहुन्न क्या, सबैले छोडेर हिँडिसक्नु भयो। यो ठाउँ यस्तो राम्रो ठाउँ छ, यहाँ खेतीपाती पनि हुन्छ, यहाँ कि गाई बस्तु पाल्न पाइयो, बाख्रा कुखुरा पाल्न पाइयो। हेर्नुहोस् न, सबै आफ्नै छ, कोही छैन। हेर्नुहोस् त, कोही हुनुहुन्छ त? कोही हुनुहुन्न। हजुर, को हुनुहुन्छ घरमा? को हुनु? भूत होला नि होइन, भूत हुनुहुन्छ होला नि। यस्तो राम्रो घर बनाएर छोडेर हेर, ए हालत यस्तो छ। भित्र भूत होला है, छैन कि भूत? ए भूत बङ्गला, कोही छैन बे, भित्र जानु त डर लाग्छ। ए रुद्राक्ष, भित्र त जाँदैन, डर लाग्छ। ए यस्तो गरी छोडेर हिँडेका छन्। ऊ त्यो घरमा पनि कोही हुनुहुन्न क्या, त्यो घरमा पनि कोही हुनुहुन्न, सुनसान छ। यस्तो छ साथी हो गाउँघरको अवस्था, पहाडको अवस्था यस्तो छ, सबैले छोडेर हिँडे। यस्तो ठाउँ छ सुनसान। ल जसले भए पनि खेती त गर्नुभएको रहेछ, कहीँ छोडेर हिँड्नु। यो माथि माथिको पनि सबै खेती रहेछ नि, जमानामा कसैले छोडेर हिँडेको। आफ्नो आफ्नो सुरक्षा कति मजाले गरेको ल हेर्नु त। यताबाट उता जान नमिल्ने, मान्छे नभए पनि कताबाट जाने, यताबाट जानु, यस्तो छ। हेर्नुहोस् त, पुरै खेत हरियाली छ है, पुरै छ। तर घर यहाँ पुरै छोडेर गाउँ सहर पसिसकेछन्। यो घरमा कोही छैन, त्यो घरमा कोही छैन, पुरै जग्गा खाली छ। हेर्नु त, यता पनि खाली छ, उता पनि खाली छ, पुरै जग्गा खाली छ साथीहरू। म चाहिँ सोचिराखेको छु बुढेसकाल भएपछि यो ठाउँमा आएर बसौँ है। आउनलाई चाहिँ निकै गाह्रो छ, तर बुढेसकाल लागेपछि चाहिँ यो ठाउँमा आएर बस्नु पर्ला। दुई तिनजना साथी मिलेर आयो पार्टनरसिपमा, मजाले यहाँ 100वटा के अरे खसी बोका बाख्रा पाल्यो, 100वटा 100-200वटा कुखुरा पाल्यो लोकल, अनि एउटा ट्र्याक्टर किन्यो। अनि हेर्नु त यो डाँडा सबै खाली छ, पुरै डाँडा खाली छ, ठाउँै ठाउँ ठाउँै ठाउँ छ। परको डाँडा हो त्यो, यस्तो खाली छ है। मजाले खेतीपाती गर्ने, जे पनि फल्छ यहाँ फेरि, यति राम्रो राम्रो दाल फल्छ, गहत कुर्थीहरू, मस्याङहरू, मासहरू है। कोही छैन नि यहाँ रोक्ने, सबै खाली हो। अनि चट्ट विदेश गए जस्तो के आयो, 2 लाख रुपियाँ खर्च गर्यो, मजाले बस्यो, अनि चट्ट लगाएर मजाले कमायो। यहाँ पानी पनि छ, विद्युत पनि छ, सबै थोक छ क्या फेरि। हेर्नुहोस् त है, पानीको पाइप, यहाँ बिजुलीको पाइप, बिजुलीको तार सब छ। बुढेसकाल लागिसकेपछि यहाँ आउनु पर्यो, स्वास्थ्य पनि राम्रो हुने। यत्रो बाटो हिँड्दा हस्याङ फस्याङ भइसक्यो। यो ठाउँमा चाहिँ म चाहिँ आउनु पर्यो दुई चारजना साथी भएर। यस्तो राम्रो ठाउँ छ, खेतीपाती पनि हुने, कुखुरा बाख्रा पनि पाल्न पाइने। गलियो साथी हो गलियो। ल है, भोलि पर्सि यो ठाउँ ठाउँमा को को आउने भनौँ है, सल्लाह गरौँ। निकै राम्रो ठाउँ रहेछ यो भूतगाउँ। भूतगाउँ चाहिँ किन भनेको भने घरमा कोही मान्छे छैन नि। यो बिचमा भनेको एउटा एक फ्यामिली मात्रै हुनुहुन्छ, बुढाबुढी, छोराछोरी सबले छोडेर गइसके यो घरमा। आज हामी घुम्दै आएको छौँ। कता हो? यता त होइन त, फेरि भूतले लग्यो क्या हो यता मलाई त झुक्क्याएर। यहाँ त कोही बस्दैनन्, भूत मात्रै हो। यता चाहिँ हो कि हैट, डर लाग्छ एक्लै, डर लाग्दो ठाउँ छ नि, कोही छैनन्, कोही पनि छैनन् त नि, डर लाग्दो कोही छैन। ऊ यहाँ फेरि कसले आगो लगाएको? आगो लाएर गए होइन, आगो चाहिँ किन लाग्छ यस्तो ठाउँमा छ कि डर लाग्दो, भूतै आउँछ अहिले एकछिनमा यहाँ छैनन्। आमामामा, हामी चाहिँ यो घरमा बस्ने हो। यो घरमा चाहिँ एक जोडी हुनुहुन्छ बुढाबुढी मान्छे, कोही हुनुहुन्न, यो सब घर खाली।
माथिल्लो घरको मान्छे रहेछ क्या त,
ऊ त्यहाँ पनि छन् मान्छे, एकजना बुढो मान्छे सायद ऊ त्यहाँ घरमा पनि बस्छ होला।
माथिल्लो घर रहेछ मलाई
आमामामा, भविष्यमा चाहिँ यहाँ आउनुपर्छ। भविष्यमा आएर यहाँ पुरै बाख्रा खोर बनाउने, खसीको कुखुरा बनाउने खोर हो। त्यो डाँडा पुरै खाली छ, त्यहाँ चराउने। ऊ त्यो गैरीमा पुरै खाली छ, त्यहाँ चराउने। अनि आनन्दले एउटा ट्र्याक्टर किन्ने, ऊ त्यहाँ रोड छ पर राख्ने ट्र्याक्टर चाहिँ, अनि बेच्न लाने। यहाँ जे पनि फल्छ फेरि। अहिले हेर्दा यस्तो छ कि यहाँ गहत कुर्थी फल्छ, मस्याङ फल्छ, मास फल्छ, मकै फल्छ, यी केराहरू फल्छ, आँप फल्छ, जे पनि फल्छ। ल है साथी, हामी चाहिँ आज यस्तो दामी ठाउँ, दामी यति पुरा गाउँ छ क्या पल्लोपट्टि फेरि, पुरै घरै घर। यस्तो खडेरी देख्दाखेरि होइन यहाँ को चाहिँ होला, को आएर बस्छन् होला भनिन्छ क्या। हुनु पनि खाली खाली छ, तर ऊ त्यहीँ पर जङ्गल, खोला पारी जङ्गल पारी डाँडामा ल घरै घर।
बाटो घुमेर फेरि त त्यतातिर आएको।
त्यो बाटो उता उता तल गएर कहाँ पुग्छ पनि, घरै घर छ ल। यताबाट जानु त सम्भव छैन, यस्तो चट्टान छ है। तर पनि यो बाटो पनि हिँड्दा रहेछ नि, ऊ त्यहाँ बाटो छ त्यहाँ, त्यो बाटो गएर त्यहीँ घर पुग्छ है क्या।
ऊ त्यहाँ गोरेटो छ, ऊ त्यहाँ गोरेटो छ नि।
यहाँ हामीले देखेको छैनौँ क्या, ऊ त्यहाँ पनि घर हेर्न, ऊ त्यहाँ ऊ ऊ ऊ सेम माटो नदेखिने, त्यहाँ चाहिँ को बस्छन् होला, कसरी आयो होला, त्यहाँ त बाटो त छैन त। ए एउटा मात्रै हो, कतिवटा घर रहेछ त त्यहाँ। चट्ट गोबरले लिपेको किचन, यसरी मासु सुकाइन्छ, भात यसरी पकाइन्छ है। हामी चाहिँ यसरी खाइन्छ है आनन्दले। आउने बित्तिकै व्यवस्था भइसक्यो। यस्तो दामी किचन, साँगुरो चिटिक्कको किचन रहेछ होइन।
त्यही हो। अँ हो,
यतिको त
खाना खान पनि भिडियो कलै गर्नुपर्छ।
के को मासु है यो चाहिँ भुटेको। आज दह्रो खाइने भयो भूत गाउँमा आएर। भयो भयो भयो, धेरै होइन धेरै धेरै भयो। यो ठाउँ त भूत गाउँ हो नि त, राति एक्लै आयो भने त तर्सिन्छ हो।
भुत्गाउँ हो।
मैले राखिदिएको ठाउँ भूत गाउँ।
होइन
भयो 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 भयो, यति धेरै खाइयो भने त पुरै एक कराई नै खाइयो त नि।
त्यो मैले टन्न खोजेको
पुरै कालो भएछ है, डह्रो हुन्छ नि यसरी त काठ त धुवा। ऊ त्यहाँ रहेछ अलिकति सानो दुलो, त्यही भएर बिरालोले खाँदैन, उता मुछेर दिनुपर्छ बिचरा। यति खाइस् त अनि गाह्रो हुँदैन त। कति केजीको बोका थियो?
30 केजीको थियो।
20 केजी।